हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो यो युटुब च्यानल विपन इन्टरटेनमेन्टमा। र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो युटुब च्यानललाई सब्स्क्राइब गरेर अझै धेरै साथ र माया दिनुहुन हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आज तपाई र म काठमाडौँबाट झापासम्मको यो आन्तरिक वायु सेवाको मजा लिउँ। म अहिले काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट टेक अफ लिँदैछु। हेर्नुहोस् त बाहिरको त्यो रमाइलो दृश्यहरू। र अहिले हामी बुद्ध एयरलाइन्समा छौँ र प्लेनले टेकअफ लिइसकेको छ। बाहिर काठमाडौँ सहरलाई तपाईहरू निहाल्न सक्नुहुनेछ। आहा, कति राम्रो देखिँदैछ घरै घरहरू। र यतिखेर प्लेन टेकअफ लिइसकेको छ र म पूर्व चन्द्रगढीको यात्रामा छु। अहिले भने तपाईहरू माझ काठमाडौँ सहर। अहिले भने प्लेन काठमाडौँ उपत्यकाभित्रै छ र अब प्लेनले काठमाडौँ उपत्यकालाई छोड्ने तर्खरमा छ। अझै पनि तपाईहरू माझ त्यो काठमाडौँ सहरको सुन्दर दृश्यहरू मेरो क्यामेराबाट कैद गर्ने प्रयास गरिरहेको छु। लगभग लगभग हामी उपत्यकालाई छोडेर अब पूर्वका ठुला ठुला हिमालयहरू र पहाडहरूलाई अवलोकन गर्दै पूर्व लाग्नेछ। अहिले भने तपाईहरू सम्भवतः पूर्वका ठुला ठुला पहाडहरूको अवलोकन गरिरहनु भएको छ। मेरो क्यामेराले त्यति राम्रो साथ नदिएर त्यति धेरै सफा दृश्य त आएको छैन, तर पनि पक्कै पनि तपाईहरूले यो भिडियोलाई हेरेर मनोरञ्जन। अब भने हामी पूर्वका ठुला ठुला हिमशिखर र पहाडहरूको माथिबाट यात्रा गरिरहेका छौँ। सम्भवतः हामी सोलुखुम्बु जिल्लामा पर्ने हाम्रो गौरव र विश्वकै सबैभन्दा उच्च शिखर सगरमाथा अर्थात् माउन्ट एभरेस्टको वरिपरिबाट यात्रा गरिरहेको छौँ। र तपाईहरू मेरो यो क्यामेराबाट कैद गरिएका माउन्ट एभरेस्ट वरिपरिका दृश्यहरूलाई देख्न सक्नुहुनेछ। सम्भवतः तपाईहरूले राम्रो सफा दृश्य देख्न सकिरहनु भएको छैन, तर म प्रयास गरिरहेको छु। र अहिले भने तपाईहरूलाई यो माउन्ट एभरेस्ट अर्थात् विश्वको सबैभन्दा उच्च शिखर सगरमाथाको वरिपरिबाट हामी यात्रा गरिरहेको छौँ। अहिले हामी धेरै टाढा छौँ। यो मैले अलिकति जुम गरेर खिचेको दृश्य पनि हो, तर तपाईहरू कहिले पनि काठमाडौँबाट पूर्व जाँदाखेरि हवाई यात्रा गर्दाखेरि यो दृश्यहरूलाई अवलोकन गर्न पाउनुहुनेछ र मजा लिनु। यो बादलको त्यो सुन्दर दृश्यहरू हामी आकाशबाट अवलोकन गर्न सकिरहेका छौँ। कति सुन्दर छ, स्वर्ग छ यो दृश्यहरू। बादलका ठुला ठुला घुम्टाहरू ओढेर पहाड अनि हिमाल मुस्कुराइरहेका छन्। तर मेरो यात्रा भने पूर्वतर्फ अगाडि बढिरहेको छ। म आफ्नो गन्तव्यतर्फ बढिरहेको छु र तपाईहरूलाई यो सुन्दर दृश्यहरू देखाउने प्रयास पनि गरिरहेको छु।
र अहिले भने म तपाईहरूलाई यो बादलको निकै ठुलो समूहको दृश्य जसले पहाडहरूलाई ढाकेर बसेको छ देखाउने प्रयास गरिरहेको छु। साँच्चै नै कति आनन्दित दृश्य अवलोकन गर्ने मौका पाएँ मैले चाहिँ। र आज म यो बुद्ध एयरलाइन्सको आदरणीय दर्शक महानुभावहरू, अब भने हामी झापाको चन्द्रगढी विमानस्थलमा आइसकेको छौँ। अब भने एरोप्लेनले ल्यान्डिङ गर्ने तयारी गरिरहेको छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, मेरो यात्रा एकदमै सुखद रह्यो र तपाईँहरूले पनि धेरै मनोरञ्जनात्मक दृश्यहरू देख्नुभयो र हेर्नुभयो अनि आनन्दित हुनुभयो भन्ने पूर्ण आशा राख्दछु। तपाईँहरूलाई धन्यवाद अहिलेसम्म मलाई साथ दिनुभएकोमा र मेरो युट्युबको च्यानललाई सब्सक्राइब गरेर फेरि पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध र सेयर एन्ड कमेन्ट्स पनि गरिदिनु होला। धन्यवाद।